राष्ट्रपति रामचन्द्र पौडेललाई जर्मनमा गरियो गार्ड अफ अनर सम्मान। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका समकक्षी स्टाइनमायरबीच बर्लिनमा भेटवार्ता। तेस्रो कार्यकालमा सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। देशभित्र भविष्य देख्ने वातावरण बनाउन गुणस्तरीय शिक्षामा जोड दिन प्रधानमन्त्री प्रचण्डको आह्वान। 5 वर्ष प्रचण्डलाई एकलौटी सरकार चलाउन दिए अहिलेको भन्दा धेरै राम्रो हुन्छ भन्दै नेत्रविक्रम चन्द विप्लवको तर्क। साथै गृहमन्त्री रवि लामिछाने रुन थालेको विप्लवको खुलासा। प्रचण्ड महँगो घडी र कोट लगाउन अनि रमिता हेर्न प्रधानमन्त्री बनेका हुन् भन्दै जसपा नेपालका प्रभावशाली नेता मनिष सुमनको व्यङ्ग्य। काठमाडौँका मेयर बालेन शाह ब्राजिल प्रस्थान। टिआरसी विधेयकलाई सत्ताको दाउपेच नबनाई चाँडै टुङ्ग्याउँछौ भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आश्वासन। परराष्ट्र मन्त्रालय लिएर सरकारमा आउनुहोस् भन्दै गृहमन्त्री मार्फत सीके राउतलाई केपी शर्मा ओलीको प्रस्ताव। नेकपा एकीकृत समाजवादी भित्र कुनै पनि मतभेद छैन भन्दै अध्यक्ष माधव कुमार नेपालको दाबी। भावी पुस्ताको टाउकोमाथि ऋण थुपार्नको लागि बीआरआईको ऋण लिन हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइलीको तर्क। भू तथा जलाधार कार्यालय रामेछापका हाकिमको मदिरा आतंक, प्रहरीले कार्यालयबाटै नियन्त्रणमा लियो। मेलम्ची नदी धमिलो हुनासाथ काठमाडौँमा पानी पठाउन बन्द गर्ने आयोजनाको तयारी। हुन्डी र अनलाइन जुवामा अर्बमाथिको कारोबार, सिआइबीले समात्यो 7 जना। 6 किलो सुन र 48 लाख नगदसहित चिनिया नागरिक पक्राउ, नेपाली नागरिकता पनि भेटियो। पाटनका वीरभान सिंह विष्टको हत्या आरोपमा 3 जना पक्राउ। पेट्रोलियम ट्याङ्कर चालक संघसँग सरकारको 4 बुँदे सहमति। दार्जिलिङमा कञ्चनजङ्घा एक्सप्रेससँग मालवाहक रेल ठोकिँदा कैयौंको ज्यान गयो। यस वर्षको मनसुनबाट कोशीमा 1 लाख भन्दा बढी घरधुरी प्रभावित हुने आकलन र मनसुन सुस्त गतिमा देशभर फैलन अझै एक साता लाग्न सक्ने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 4 गते मंगलबार, इस्वी सम्वत 2024 जुन 18 तारिक। आज जेठ शुक्ल एकादशी, वैष्णवहरूको निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेललाई गार्ड अफ अनर सम्मान दिएको प्रसङ्गबाट। जर्मनको औपचारिक भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेललाई सोमबार बर्लिनमा जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको छ। राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपतिबीच द्विपक्षीय भेटवार्ता हुनअघि सो सम्मान दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। स्विजरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति पौडेल शनिबार राति बर्लिन आएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिन स्थित राष्ट्रपति भवनमा सोमबार भेटवार्ता भएको छ। भेटवार्ताका अवसरमा राष्ट्रपति पौडेलले नेपालको जर्मनीसँगको सम्बन्धलाई सदैव उच्च महत्त्व दिएको र बदलिँदो विश्व परिवेशमा यो सम्बन्ध अझ घनिष्ठ हुने विश्वास व्यक्त गर्दै सोसियलिस्ट इन्टरनेसनल तथा प्रोग्रेसिभ एलायन्स जस्ता संस्थाहरू सामाजिक न्याय, मानव अधिकार, लोकतन्त्र, कानुनी राज्य तथा स्वतन्त्रता लगायतका लागि विश्वस्तरमा अझ क्रियाशील रहनुपर्छ भन्ने आफूलाई लागेको बताएका थिए। दिगो शान्ति, स्थायित्व र विकासको राष्ट्रिय आकांक्षा हासिल गर्न नेपाल तल्लीन रहेको छ। नेपालको शान्ति प्रक्रियामा जर्मनीबाट प्राप्त सहयोगको लागि धन्यवाद व्यक्त गर्दछु। नेपालको विकासको पथमा मित्र राष्ट्र जर्मनीको निरन्तर साथ र सहयोग रहनेमा हामी विश्वस्त छौँ। राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति पौडेलले नेपालले हासिल गरेको राजनीतिक उपलब्धिलाई स्थायित्व दिन आर्थिक विकास गर्न जरुरी रहेको बताउँदै अन्तर्राष्ट्रिय समुदाय र जर्मनी लगायतका मित्र राष्ट्रले नेपाललाई प्रदान गरिरहेको सहयोगलाई निरन्तरता दिई नेपालको आर्थिक विकासको आकांक्षा पूरा गर्नमा सहयोग गर्ने विश्वास व्यक्त गरेका थिए। त्यस्तै जर्मनका राष्ट्रपतिले नेपाल जस्तो मुलुकको अप्ठ्यारा बुझेको र त्यसमा आफ्नो सहानुभूति रहेको बताएका थिए। साथै उनले नेपाली हवाई एयरलाइन्सहरूलाई युरोपेली सङ्घको आकाशमा उडान गर्न लगाएको प्रतिबन्ध हटाउने सन्दर्भमा आफू सकारात्मक रहेको बताएका थिए। सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपति पौडेलको यो पहिलो भ्रमण भएको बताइएको छ। प्रेस सल्लाहकार पोखरेलले जर्मनले राष्ट्रपति पौडेललाई यसपटकको भ्रमणमा खुलेर स्वागत गरेको र खुलेर सहयोग गर्ने वचन दिएको बताए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको तेस्रो कार्यकालमा आफूले सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको बताएका छन्। सोमबार चितवनमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दोस्रो कार्यकालमा संविधानमा कार्यान्वयनको मौका पाएको भन्दै तेस्रो कार्यकालमा आफूले सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको बताएका हुन्। उनले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु पर्नेमा जोड दिँदै कर्ममा समर्पित हुन आग्रह समेत गरे। उत्पादन, उत्पादकत्व वृद्धि र देशभित्र रोजगारीका नयाँ नयाँ अवसरहरू सिर्जना गर्न सरकार निरन्तर क्रियाशील रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषि र सूचना प्रविधिको क्षेत्रलाई सर्वाधिक महत्त्व दिएको स्पष्ट पारे। उनले यस वर्ष उत्पादकत्व वृद्धि र रोजगार प्रवर्धन गर्ने कार्यक्रम र सूचना प्रविधिमा स्टार्टअप कार्यक्रमका निम्ति पर्याप्त बजेटको विनियोजन गरिएको जानकारी दिए। सूचना प्रविधिको युग हुनुका कारण विश्वका अवसर र चुनौतीबारे जान्ने बुझ्ने र सोही अनुरूप आफ्नो भविष्यको योजना निर्माण हुन स्वाभाविक भएको बताउँदै उनले राष्ट्रियता, देशभक्तिपूर्ण भावना, भावी पुस्ताको भविष्य र मातृभूमिको हितबारे सोच्नै पर्ने धारणा राखे। प्रधानमन्त्री प्रचण्डले विकसित देशका उदाहरण र अनुभवहरूबाट सिकेर देशको विकास र समृद्धिलाई नयाँ उचाइमा पुर्याउन सकिने विश्वास व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले 5 वर्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकलौटी सरकार चलाउन दिए अहिलेको भन्दा धेरै राम्रो काम गर्ने जिकिर गरेका छन्। सोमबार शहीद तथा विपत्ता परिवारले राजधानीमा आयोजना गरेको कार्यक्रममा उनले प्रचण्डलाई काम गर्न दिनुपर्ने अभिव्यक्ति दिएका हुन्। प्रचण्डलाई 5 वर्ष एकलौटी सरकार चलाउन दियो भने अहिलेको भन्दा राम्रोसँग चल्नेछ। उहाँलाई काम गर्न दिएको छैन, एउटा रणनीति बनाएर दिनुहोस्। प्रचण्डको समर्थन गर्दै विप्लवले भने उहाँलाई साँझ बिहानै कुर्सी बचाउन ठिक्क छ, पक्क दिउँला खालास भन्ने बाहेक केही गर्न पाएका छैनन्, तैपनि उहाँलाई तनाव छ। अर्थमन्त्रीले बजेट ल्याएका छन्, सरकारमै बसेको पार्टीले पनि ठिक छैन भनेको छ, हुँदाहुँदा आफ्नै पार्टीका मन्त्रीले समेत ठिक छैन भनेका छन्। यस्तो तरिकाबाट कसरी चल्छ भन्दै उनले प्रश्न गरे। साम्राज्यवादीको समर्थनमा दलालहरूले सत्ता हत्याएको देशमा निष्पक्ष न्यायको कामना गर्नु भनेको आफैलाई धोका दिनु भएको उनले बताए। अहिलेको अवस्थामा प्रचण्डले चाहेर मात्रै केही गर्न नसक्ने विप्लवको निष्कर्ष छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले संसदीय व्यवस्थाले देश अगाडि जान नसक्ने बताएका छन्। बेपत्ता परिवारले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले व्यवस्था ठिक छ, अब अवस्था परिवर्तन गर्नुपर्छ भनेर संसद पुगेका रवि लामिछाने अहिले सत्ताले मलाई सिद्ध्यायो भनेर रुन थालेको टिप्पणी गरे। रविजीले अस्ति एउटा रमाइलो कुरा गर्नुभयो। रविजीले पहिले यो व्यवस्था ठिक, अवस्था फेर्ने भन्दै हुनुहुन्थ्यो, तर अस्ति यसरी पेलाइ खानुभयो कि संसदमा उभिएर पहिलोचोटि रविजीले एउटा भाषण गरे, म त सरकारमा मात्रै रहेछु, सत्तामा पनि रहेनछु, सत्ताले मलाई सिद्धायो भन्न थाल्नुभयो, रुन थाल्नुभयो। म यो व्यवस्था जोगाउँछु भनेर संसदमा गएको मान्छे रुँदैछ, उनले भने। जसपा नेपालका प्रभावशाली नेता मनिष सुमनले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पद जोगाउनको लागि सधैँ कुकर्त्य गरिरहेको आरोप लगाएका छन्। उनले प्रचण्डमाथि आफू किन प्रधानमन्त्री बनेको छु भन्ने कुरा पनि थाहा नभएको आरोप लगाए। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता सुमनले प्रधानमन्त्री प्रचण्डले देशको विकास गर्नुभन्दा रमिता हेर्ने काम मात्रै गरेको आरोप पनि लगाए। उनले भने, देशमा जहिले पनि अस्थिरता रुचाउने, म किन प्रधानमन्त्री छु भन्ने थाहा नभएको मान्छे अहिले यो देशको प्रधानमन्त्री छन्। उनले महँगो घडी लगाउन, महँगो कोट लगाउन, आफ्नो पुस्ता र छोरीमा राजनीतिक पुस्ता हस्तान्तरण गर्न, रमिता हेरिरहन र सेक्युरिटीको रवाफ हेर्नका लागि प्रधानमन्त्री बनेका हुन्। देशलाई कहाँ पुर्याउनु पर्दछ, देशको लागि हामीले के गर्ने, गरिबी उन्मूलन कसरी गर्ने, विकासलाई कहाँसम्म लाने, कूटनीतिक सम्बन्धहरू हाम्रो बिग्रिँदैछन् त्यसको बारेमा सोच्ने, यस्ता केही विचार नगरिकन आफ्नो पद र पद मात्रै जोगाउनको लागि उहाँले गर्नुसम्मको कुकर्त्य गर्नुभएको छ। सिन्धुलीको एउटा कार्यक्रममा उहाँले म उथल पुथलको घोतक हो, जसपालाई फुटाइदिए भन्नुभयो। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उनले आफ्नो दल फुटाए भनेर प्रचण्डले गर्व गरे पनि आफ्नो पार्टी विभाजन नभएको कुरा हालै मध्य प्रदेशको राजधानी जनकपुरमा भएको प्रथम एकता महाधिवेशनको सफलताले पुष्टि गरेको स्पष्ट पारे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल प्रस्थान गरेका छन्। आउँदो बुधबार र बिहिबार ब्राजिलको साओ पाओलोमा बैठक हुँदैछ। मेयर शाह मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य छन्। मेट्रोपोलिस विश्वका ठूला महानगरका बीचमा विश्वव्यापी सहयोग, संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने, सामूहिक आवाज बुलन्द गर्ने उद्देश्यका साथ स्थापित अन्तर्राष्ट्रिय संस्था हो। सहरी आवास र भवनहरूको विषय निर्देशक बोर्डमा छलफलको मुख्य विषय रहेको छ। सहरमा आवासका चुनौतीहरूलाई सामना गर्न सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निष्कर्ष निकाल्नेछ। बैठकमा मेयर शाहले पनि सम्बोधन गर्नेछन्। बैठकले विश्व परिवेशका भिन्न भिन्न स्थानीय अनुभव, प्रयास र नतिजा तथा प्रमाणमा आधारित समाधान दिनेछ। शाह यही असार 8 मा स्वदेश फर्किने कार्यक्रम रहेको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले टीआरसी विधेयकलाई सत्ताको दाउपेच बनाउन नहुने बताएका छन्। बेपत्ता योद्धा परिवार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै टीआरसी विधेयकलाई छिटोभन्दा छिटो हाउसमा लगेर टुङ्ग्याएर सशस्त्र द्वन्द्वसँग जोडिएका सबै विषयलाई निष्कर्षमा पुर्याउनु पर्ने बताए। उनले भने, हामीले सत्यको अन्वेषणबाट दोषीलाई कानुनी दायरामा ल्याउने, पीडितलाई न्यायको प्रत्याभूति गराउनुपर्छ। हिजोको द्वन्द्वलाई देखाएर नयाँ द्वन्द्व नहुने कुराको सुनिश्चितता गराउने पथमा जानुपर्छ। अब हामीलाई कमजोरी गर्ने छुट छैन। समितिमा रहेको टीआरसी विधेयकलाई अगाडि बढाउने सबै राजनीतिक पार्टीहरूले जिम्मेवारी बोधका साथ सत्ताको विषय टीआरसी विधेयकलाई बनाउन होइन। टीआरसी विधेयकमा प्रधानमन्त्रीले पनि पहल गरिरहेको बताउँदै समितिमा पनि आफूहरूले सहमतिको लागि अन्तिम चरणमा पुर्याइसकेको उनले आश्वासन दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई सरकारमा आउन प्रस्ताव पठाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनको तयारी थालिरहेको बेलामा ओलीले जनमत अध्यक्ष राउतलाई उक्त प्रस्ताव पठाएका हुन्। मधेसमा जनमतको नेतृत्वमा सरकार बनेपछि जनमत र नाउपालाई सरकारमा भित्राउन प्रधानमन्त्री प्रचण्डको प्रयास रहेको छ। यही गृहकार्य चलिरहेको बेलामा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मार्फत राउतलाई परराष्ट्र मन्त्रालयमा लिएर सरकारमा आउन प्रस्ताव गरेका हुन्। जनमत र नाउपालाई सरकारमा समावेश गराउन एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता बोलाउने तयारी छ। यद्यपि यसबारे कुनै निर्णय भएको छैन। प्रधानमन्त्री प्रचण्डले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई पर्यटन मन्त्रालय दिने वचन दिएको बताइएको छ। त्यसका लागि माओवादीबाट मन्त्री बनेका हितबहादुर तामाङलाई फिर्ता बोलाउने तयारी छ। एमाले पनि एक मन्त्री फिर्ता बोलाउनका साथै मन्त्रालयको साटफेर गरेर जानुपर्ने विषयमा छलफल चलाएको छ। यद्यपि एमाले कसलाई फिर्ता बोलाउने भन्ने निर्णय गरेको छैन। यद्यपि बजेट पारित हुनअघि आफूहरू सरकारमा सहभागी हुने जनमतका अध्यक्ष राउतले बताए। उनले भने, हामीले बजेटपछि मात्रै कुरा गर्छौँ भनेर अहिले कुरा गरेका छैनौँ। बजेट पारित भएपछि मात्रै यो विषयमा ठोस रूपले कुरा गर्छौँ, उनले भने। उनले आफ्नो पार्टीलाई यही मन्त्रालय चाहिन्छ भनेर अहिलेसम्म नभनेको बताए। नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीभित्र विचारमा कुनै मतभेद नरहेको दावी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष नेपालले पार्टीले नेता कार्यकर्ताहरूको सामूहिक वृद्धिबाट नै आगामी महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक सांगठनिक लगायतका दस्तावेजहरू तयार पार्नुले पनि विचारमा कुनै मतभेद नरहेको पुष्टि हुन गएको तर्क गरे। उनले पार्टीले आगामी महाधिवेशनबाट नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्ने उल्लेख गर्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरे। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाश रसाइली स्नेहीले बीआरआई अनुदानको रूपमा मात्र लिन सकिने भन्दै ऋणको रूपमा स्वीकार गर्न नसकिने टिप्पणी गरेका छन्। उनले बीआरआईको लगानीको कारण श्रीलङ्का, पाकिस्तान र दक्षिण अफ्रिकाका धेरै देशको अवस्था कस्तो छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग रहेको स्मरण गराए। उनले भने, नेपालको पछिल्लो वर्तमान समयको अनुभव बीआरआई अन्तर्गतको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र एयरपोर्ट बनेपछि नेपाल सरकारलाई उठ्ने राजस्व र हामीले बीआरआई मार्फत दिएको ऋणको कारण नेपालको अर्थतन्त्रमा परेको असरको बारेमा हाम्रो अगाडि घाम जस्तै छर्लङ्ग छ। पछिल्लो पटक श्रीलङ्काको हम्बनटोटा बन्दरगाहको विषयमा पनि योभन्दा अघिल्लो सदनमा निकै चर्चा भएको विषय छ। हाम्रो पार्टीको प्रष्ट विचार छ, नेपालको अर्थतन्त्र एकदमै तरल अवस्थामा छ। हाम्रो भावी पुस्ताको टाउकोमाथि फेरि ऋण थुपार्ने गरी कुनै पनि देशको ऋण मार्फत नेपालमा सम्पन्न गर्ने परियोजना हाम्रो निम्ति स्वीकार्य छैन। कुनै देशले हामीलाई एमसीसी जस्तै सहयोग गर्छ भने हाम्रो देशका लागि आम नागरिकको बीचमा संसदको बहसको विषय बनाएर र राज्यको संयन्त्र मार्फत अनुदान मात्रै स्वीकार गरिन्छ भन्नुपर्छ। भू तथा जलाधार कार्यालय रामेछापका प्रमुख सुरेश दाहाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। मदिरा सेवन गरी कार्यालय पुगेका दाहाललाई प्रहरीले नियन्त्रणमा लिएको हो। मदिराले लट्टिएर हल्ला गर्दै गरेको अवस्थामा उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनले कार्यालयमा पुगेर गालीगलौज र अपशब्द बोलेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापले दिएको जानकारी अनुसार उनी अहिले प्रहरी नियन्त्रणमै छन्। मदिरा सेवन गरी कार्यालयमा गएको र हल्ला मचाएको भन्ने जानकारी आएपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हिजो सार्वजनिक बिदा भए पनि उनी मदिरामा लट्ठिएर बिहानै कार्यालय पुगेका थिए। मेलम्ची खानेपानी विकास समितिले मेलम्ची नदी धमिलो हुन थालेपछि मेलम्ची खानेपानी बन्द गर्ने तयारी गरेको जनाएको छ। मनसुन जन्य विपदबाट आयोजनामा हुन सक्ने सम्भावित क्षति कम गर्न नदी धमिलो हुने बित्तिकै खानेपानी बन्द गर्ने तयारी गरेको समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। समितिले गएको जेठ 31 गते आयोजना बन्द गर्ने तयारी गरेको थियो। बागमती प्रदेशमा मनसुन सक्रिय हुन समय लाग्ने भएपछि खानेपानी वितरणमा निरन्तरता दिएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले बागमती प्रदेशमा मनसुन सक्रिय भइसके वर्षा हुन थालेको छ। मनसुन सक्रिय भए पनि ठूलो वर्षा नभएकाले मेलम्ची बन्द नगरिएको समितिले जनाएको छ। यदि ठूलो वर्षा भए मेलम्ची नदी धमिलो हुन सुरु भएमा धमिलो पानी आएको 10 मिनटभित्र मेलम्ची बन्द गर्न सकिने समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी र हुन्डीको कारोबारमा जोडिएको आरोपमा एक र अनलाइन जुवा खेलाएको आरोपमा 6 जनालाई पक्राउ गरेको छ। फरक स्थान र समयमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको हो। सीआईबीले सोमबार 12बाट पक्राउ गरेको पशुपति ट्रेड कन्सर्नका सञ्चालक अरुण कुमार यादवले एक वर्षमा 1 अर्ब 20 करोड 42 लाख बराबरको कारोबार गरेको जनाएको छ। उनले पेबेल मार्फत 1 अर्ब 17 करोड 32 लाख र सजिलो पे मार्फत 3 करोड 38 लाखको कारोबार गरेको दावी सीआईबीको छ। उनी पेबेल र सजिलो भुक्तानी सेवाका 12 स्थित एजेन्ट हुन्। उनी पक्राउ परेसँगै पेबेल र सजिलो पेका सञ्चालक, कर्मचारी र एजेन्ट गरी पक्राउ पर्नेको संख्या 7 पुगेको छ। यसअघि पेबेलका एजेन्ट बुटवल स्थित जेके मनी ट्रान्सफरका सञ्चालक लालबहादुर कुमार पक्राउ परेका थिए। उनले एक वर्षको अवधिमा 3 अर्ब 34 करोडको कारोबार गरेको भेटिएको थियो। यता अनलाइन जुवा खेलाएको आरोपमा पक्राउ गरिएकोहरूमा रूपन्देही कट्टीमाई नगरपालिका 6 का 25 वर्षीय आकाश मिश्र, रूपन्देहीकै सिद्धार्थनगर नगरपालिका 5 का 22 वर्षीय अभिषेक जयसवाल, रूपन्देहीको ओमसतिया गाउँपालिकाका 25 वर्षीय नितेश हरिजन, बुटवल उपमहानगरपालिका 17 का 29 वर्षीय रामो गिरी रहेका छन्। रूपन्देहीको सैन्यमैना नगरपालिका 8 का 28 वर्षीय प्रतीक बस्याल र काठमाडौँ महानगरपालिका 30 का 29 वर्षीय सजल श्रेष्ठलाई प्रहरीले पक्राउ गरेका हुन्। बोल्पा 777 अनलाइन क्यासिनो मार्फत उनीहरूले अनलाइन जुवा खेलाएको पाइएको सीआईबीको दावी छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 6 किलो सुनसहित काठमाडौँबाट एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिनिया मूलका 37 वर्षीय सेनाम गुरुङ रहेको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी होवेन्द्र बोगटीले जानकारी दिए। पक्राउ परेका गुरुङको घरबाट 48 लाख रुपियाँ नगद पनि बरामद गरेको सीआईबीले जनाएको छ। प्रहरीले उनको कोठाबाट नेपाली नागरिकता र भारतीय आधार कार्ड पनि बरामद गरेको छ। काठमाडौँको बौद्धबाट पक्राउ परेका गुरुङले आफू चिनिया नागरिक रहेको बताएका छन्। तर गुरुङसँग चिनिया नागरिक भएको खुल्ने कागजात नभेटिएको र उनका नाममा मुस्ताङ जिल्लाबाट नेपाली नागरिकता जारी भएको पाइएको एसपी बोगटीले जानकारी दिए। पाटन नगरपालिका 6 का 45 वर्षीय वीरभान सिंह विष्टको हत्याको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाटन 6 की 26 वर्षीय भागरथी विष्ट, पाटन 1 का 22 वर्षीय राजेन्द्र भट्टराई र 23 वर्षीय किशोर भट्टराई रहेको प्रहरीले जनाएको छ। भागीरथीलाई घरबाटै राजेन्द्र र किशोरलाई भागिरहेको अवस्थामा डडेलधुराको भतकाडाबाट पक्राउ गरिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ नायब निरीक्षक भूपाल थापाले जानकारी दिए। 3 दिनदेखि बेपत्ता रहेको वीरभानको शव प्लास्टिकले बेरेको अवस्थामा सोमबार दिउँसो पाटन पञ्चेश्वर सडक खण्ड अन्तर्गत गाङ्गल खोलामा भेटिएको थियो। मृतक विष्ट असार 1 गतेदेखि सम्पर्कविहीन थिए। विष्टलाई बेपत्ता पारेको भन्दै आफन्तले सोमबार इलाका प्रहरी कार्यालय पाटनमा भागीरथीको नाममा उजुरी दिएका थिए। त्यसपछि निवेदन दिएको केही समयपछि भागीरथीलाई प्रहरीले घरबाटै पक्राउ गरेको हो। भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङमा एक मालवाहक रेलले कञ्चनजङ्घा एक्सप्रेसको रेललाई ठक्कर दिँदा कम्तीमा 9 जनाको मृत्यु भएको भारतीय च्यानलले उल्लेख गरेको छ। घटनामा रेलवेका 3 कर्मचारीको ज्यान गएको छ। 50 भन्दा धेरै घाइते भएको उल्लेख गरिएको छ। जर्मनीको विश्व च्यानल डीडब्ल्यूले भने मृत्यु हुनेको आँकडा 15 जना भनेको छ। त्रिपुराबाट कोलकाता जाँदै गएको यात्रुवाहक रेललाई न्यू जलपाइगुडीको रङ्गसानी स्टेसनमा ठक्कर दिएको हो। घटनामा एक्सप्रेसका 3 कोच लेकबाट बाहिर निस्किएका थिए। रेलवे घटनाको खबर सार्वजनिक भएसँगै भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले दुःख व्यक्त गर्दै सन्देश सम्प्रेषण गरेका छन्। नेपालमा मनसुन भित्रिएको एक साता बितिसक्दा पनि यो प्रणाली सुस्त गतिमा अगाडि बढिरहेको छ। मनसुनी प्रणाली सुस्त गतिमा रहेकाले देशभर फैलिन अझै एक साताभन्दा बढी समय लाग्न सक्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिमा मानन्धरका अनुसार मनसुन अहिले कोशी प्रदेशको पूर्वी र उत्तरी भेगमा केन्द्रित छ। मनसुन फैलिएको क्षेत्र अर्थात् कोशी प्रदेशका सबैजसो जिल्लामा वर्षात भइरहेको छ। मनसुन भित्रिएको लामो समय भइसके पनि यो निकै सुस्त गतिमा रहेकाले सङ्घीय राजधानी काठमाडौँ आइपुग्न अझै केही दिन लाग्न सक्ने मौसमविद मानन्धरको भनाइ छ। मनसुन कोशी प्रदेशको पूर्वतिर रहेको छ। यो पश्चिमतर्फ विस्तारका क्रममै छ, तर निकै सुस्त गतिमा छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।